ॐ उत्तिष्ठत जाग्रतः प्राप्य वरान् निबोधत क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस तत् कवयो वदन्ति। उठ, इन्द्रियहरूले जाग्नु मात्रै जागा होइन, जाग्रत, हृदयदेखि जागृत हौ। प्राप्य वरान निबोधतः, सबै कुरा बुझेका, अध्यात्मको चुरो थाहा पाएका गुरुहरूको नजिकमा जाऊ। यो त्यति सजिलो कुरा छैन। क्षुरस्य धारा, कपाल काट्ने छुराको धारा, त्यो धार कस्तो धारिलो हुन्छ, त्यस्तै धारमा हिँड्नु जस्तै हो। यो विद्वानहरूले भनेका छन्, कवयो वदन्ति, विद्वानहरूले यो कुरा भनेका छन्। यो कठोपनिषदको यो महावाक्य सँगसँगै समस्त हाम्रा अग्रज पितृहरूलाई, ऋषि सन्त महन्तहरूलाई म हार्दिक नमन गर्छु अनि यहाँहरू सबैलाई नमन गर्छु। श्राद्धको परिवेश चलिरहेको छ, महालय पक्ष छ, त्यसैले केही न केही कुरा राख्नु नै उपयोगी होला कि जस्तो लाग्यो। त्यसैले यहाँहरूका माझमा केही दिन अगाडिदेखि म श्राद्धको विषयमा नै चर्चा गरिरहेको छु। श्राद्ध भनेको श्रद्धा हो। श्रद्धार्थम इदम श्राद्धम मैले यहाँहरूसँग भनिसकेको छु। त्यसरी नै श्राद्धका विषयमा श्रद्धया इदम श्राद्धम परिभाषा त जे कुरा श्रद्धासँग जोडिन्छ, जुन कुरा पितृसँग जोडिन्छ र विधिवत गरिन्छ, त्यहाँ त्यो श्रद्धा जोडिएपछि त्यो श्राद्ध हुन्छ। गएका प्रसङ्गहरूमा हरेक मानिस बुबा आमाको दुवैतिरको क्रोमोजोम भनौँ या जिन भनौँ, त्यो कुरा लिएर आएको हुन्छ अनि उसले शरीर पाएको हुन्छ। आमा स्त्रीको रूप, प्रकृतिको रूप, बुबा पुरुषको रूप, बीजको रूपमा हुनुहुन्छ। आत्मा र जीवको फरक पनि मैले यहाँहरूसँग चर्चा गरिसकेको छु। जीवत्व हामीले पिताबाट प्राप्त गरेका छौँ, त्यहाँभित्रको आत्मा तत्त्व, त्यो अविनाशी तत्त्व, त्यो अनवरत रूपमा चलिरहेको छ। त्यसरी हाम्रो शरीर बनेको छ। त्यसैले हाम्रो शरीरको आधा भाग पिता, आधा भाग माताको स्वरूपमा हुन्छ। एकातिर प्रकृति हुन्छ, एकातिर पुरुष तत्त्व हुन्छ। त्यसैले हामीले श्राद्ध गर्दाखेरि मावलाको कुललाई पनि अनि यता हाम्रो घरको कुललाई, दुवैतर्फलाई हामी पिण्ड दिन्छौँ यो महालयमा। किनभने मावलाको कुलबाट आएका आमा हुँदै थुप्रै कोशिकाहरू हाम्रो शरीरमा छन्, सूत्रहरू छन्। हाम्रो पितृकुलबाट आएका थुप्रै कुराहरू हाम्रो शरीरभित्र छन्। तिनीहरूलाई पुष्टि गर्नकै लागि हामीले श्राद्ध गरेको हो। यो श्राद्ध मरिसकेपछि किन गर्नु, पिण्ड लडाइदिएर के हुन्छ भन्ने आजको जुन एउटा प्रपञ्च छ, भौतिक विद्याले अन्धो बनाएको मानिसहरूलाई, तिनीहरूलाई बुझाउनका लागि अलिक गाह्रो छ। किनभने शिक्षा त्यो खालको छैन हामीसँग। त्यो पिण्ड लडाएको होइन भन्ने कुरा त्यो पहिलो कुरा हामीले बुझाउनुपर्छ। पिण्ड भनेको हाम्रो शरीर हो। त्यहाँ हामीले पितृको शरीरको कल्पना गरेका हुन्छौँ। पिण्ड भनेको यावत पिण्डे, यो जो देखिएको ब्रह्माण्डमा कति पिण्ड छन्, कति पिण्ड छन्, यो शरीर पनि एउटा पिण्ड हो। पिण्ड अलग चिज होइन, शरीर हो। त्यहाँ हामीले त्यो पिण्डलाई सामान्य कुरा सम्झिएको भए त्यहाँ जनाइ पनि चढाउने थिएनौँ, कपडा पनि चढाउने थिएनौँ होला हामीले, है। त्यहाँ जनाइ पनि चढाएको हुन्छ, कपडा पनि चढाएको हुन्छ, किनभने त्यो पूर्ण एउटा शरीरको रूपमा हामीले पिण्डलाई लिएका छौँ। यो कुरा बुझाउन हामीले सकिरहेका छैनौँ।
पिण्डको जुन वासना छ नि, त्यो वासना चाहिँ सूक्ष्म शरीरले लिने हो, पितृहरूले लिने हो, आफ्नो शरीरलाई पुष्टि गर्नका लागि। त्यसैले यस्ता कुनै हाम्रा कर्महरू छन् जुन कर्ममा सन्तान नभएपछि एउटा त्यो हजुरबालाई दिएको पिण्ड खाने चलन पनि छ, किनकि त्यसले सन्तान उत्पत्ति गराउँछ, त्यो एउटा क्षमता हुन्छ क्या पिण्डमा। त्यसैले पिण्ड लडाइदिने कुरा, हामीले लडाउने भन्ने कुरा यो सोच्नु पनि हुँदैन, गलत कुरा हो यो। पिण्डलाई निर्माण गर्ने र पिण्डको पूजा गर्ने, यो प्रकृति, यो संसार एउटा पिण्ड हो, एउटा शरीर पनि, यो शरीरमा जति कुराहरू छन्, यो ब्रह्माण्डमा जति कुरा छन्, यो शरीरमा पनि त्यति नै कुरा छन्। तर त्यो पिण्डको सूक्ष्म पदार्थले, सूक्ष्म कुराले पितृलाई सन्तुष्ट गर्ने र त्यसलाई हामीले उठाउने बेलामा सुन्छौँ क्या। हामीभित्रका ती तत्त्वहरू छन् नि, पितृबाट आएका, मातृकुलबाट आएका, तिनीहरूलाई पनि त्यसले पुष्टि गर्छ। या आजको प्रविधिले भ्याउँदैन, यसलाई चाहिँ प्रमाणित गर्न सक्दैन। त्यहाँ हामीले तर्पण दिन्छौँ, पानी पोख्ने होइन, मैले अस्ति भनिसकेको छु। यो त तृप्त धातुबाट बनेको तर्पण तृप्त गराउनु हो, जसको नामबाट हामी जल दिन्छौँ तिनीहरूलाई त्यसले तृप्त गराउँछ। अब अहिले सोह्र श्राद्धको प्रसङ्गमा धेरैतिर अनेकौँ प्रपञ्चहरू आइरहेका छन्। यो संसारमा आएको कोरोनाको परिवेशले होला, आधुनिक छ समय, प्रविधिमय छ यो समय। त्यसैले धेरैका मनमा, गुरुहरूका मनमा पनि अनि यजमानका मनमा पनि यो श्राद्ध चाहिँ डिजिटलबाट गर्न पाए हुन्थ्यो, दक्षिणा त्यही डिजिटलको माध्यमबाट लिँदा पाए हुन्थ्यो। यजमानमा पनि भयो, त्यो गुरुहरूमा पनि भयो, यो स्वाभाविक छ। किनभने धेरैतिरबाट हामीलाई गाह्रो छ, बाहिर निस्किन नसक्ने अवस्था छ। तर यो परिपञ्च सरकारले मिलाउन कोसिस गरेको भए सक्थ्यो। एउटा गुरु एउटा जजमानका घरमा पुग्दाखेरि कोरोना बोकेर जान्छ भन्ने कुरा बजारमा हिँडेका मान्छे कति देख्छौँ, भेट भएका कति देख्छौँ, होइन? तर गुरुले त्यो लिएर जान्छ भन्ने मलाई लाग्दैन। कर्म गरिन्थ्यो होला। अब सोचका कुराहरू हुन्, सरकारले गरेको निर्णयलाई हामीले तिरस्कार गर्न त मिल्दैन, तर त्यो संस्कार र संस्कृतिलाई नबुझ्दाखेरि आएको यो एउटा परिणाम पनि हो। त्यसैले तैपनि प्रविधिबाट गर्न पाए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। तर यो अनुष्ठान चाहिँ अनुष्ठान कर्म हो क्या श्राद्ध भनेको। त्यसैले यो अनुष्ठान कर्ममा बसेको बेलामा हामी डिजिटलबाट त्यो कर्म गर्न सक्दैनौँ। प्रविधि भनेको सूचना सम्प्रेषण गर्ने चिज हो। अब हामीले यहाँ एउटा के कुरा बुझ्न सक्छौँ भने यो प्रविधिको विकास हुनुभन्दा अगाडि हाम्रा दिव्य ज्ञान भएका पितृहरू, हाम्रा दिव्य ज्ञान भएका ऋषि महर्षिहरू एक लोकदेखि अर्को लोकमा भएको मानिससँग बसेर गफ गर्थे। टक्क आँखा बन्द गरेपछि एकसँग अर्कोको चाहिँ कनेक्सन हुन्थ्यो, उनीहरू जोडिन्थे। त्यत्रो चाहिँ एउटा सामर्थ्य भएका थिए। प्रविधिभन्दा ठुलो विकास थियो त्यतिखेर, ज्ञानको विकास थियो। अहिले विज्ञानको विकास छ। त्यो ज्ञानमा ज्ञानमय विज्ञान अहिले छैन, भौतिकमय विज्ञान छ नि त। त्यसैले अहिले हामी एकदम भ्रममा छौँ, अलमलमा छौँ। ज्ञानमय विज्ञानको त्यो चेतना खुलेको छैन, विवेक हो त्यो खुल्नै सकेन। त्यतिखेर ती कुरा गर्दाखेरि पनि अनुष्ठानका कर्म, गायत्री पुरस्सरण, मन्त्र सुन्ने कुरा र श्राद्धका कुरा गुरुलाई अगाडि राखेर मात्रै गर्नुपर्ने भएको हुनाले उपस्थित हुनै पर्थ्यो। शिवको विवाहमा हामीले देखाएका छौँ, होइन? त्यहाँ थुप्रै कुराहरू त बाहिर अहिले डिजिटलमा पनि हामीलाई देखाइएका छन् नि। स्वतः गर्न सकिन्थ्यो, तर पनि उनीहरूले गुरुको उपस्थितिमा किन गरे भने त्यहाँ त्यो शक्ति, त्यो ऊर्जा, त्यो जागृत उपस्थित भएपछि मात्रै हुन्छ के। श्राद्ध पनि त्यस्तै हो। पितृ त झन् शब्दलाई सुनेर ग्रहण गर्ने कुरा, प्रविधिसँग उनीहरूको, मेटलसँग उनीहरूको सम्बन्ध छैन। मैले भने हामी भागवत भन्दाखेरि माइक बोकेर भागवत भन्छौँ, माइक समाएर अथवा माइकबाट हाम्रो आवाज दिन्छौँ। प्रविधि त चाहियो हामीलाई सूचनाका लागि, ज्ञान प्रवाह गर्नका लागि। तर ज्ञान प्रवाह गर्दैमा हुने कुरा होइन नि, ज्ञान त चिन्तनबाट हुन्छ। त्यस्तै अनुष्ठानात्मक पितृयज्ञ पनि बसेर गुरु, श्राद्ध गर्ने व्यक्ति, पिण्ड पकाउने व्यक्ति तीनजनाको बडा ठुलो आवश्यक छ त्यहाँ चिता बनाउने भनौँ, त्यति तीनजना भए श्राद्ध पुग्छ। त्यसैले प्रविधिबाट श्राद्ध हुन सक्दैन। हामीले यो कुरा अलि अझै पनि बुझ्न सकिरहेका छैनौँ, अलिकति राम्ररी छलफल पनि हुन पाएन। हुन्थ्यो भने पनि कसरी हुन्थ्यो, गुरुहरूसँग छलफल गर्न पाएको भए, ठुलै किसिमको एउटा बहस गरेर अनि यो कर्म गर्न पाएको भए हुन्थ्यो। सबै हामी जान्ने भयौँ, सबै हामी आफ्ना तरिकाले हिँड्ने भयौँ। त्यसैले धर्ममा पनि कहिले कहिले यिनै कुराहरूले हामीलाई अलिकति अप्ठ्यारो परिवेश सिर्जना गरेको छ। श्राद्धमा गर्दाखेरि श्राद्धका लागि बनाइएका नियमहरू छन् कि निमन्त्रितास्तु ये विप्रा श्राद्ध पूर्व दिने खग प्रविश्य पितरस्तेषु भुक्त्वा यान्तु स्वमालय। जब हामी ब्राह्मणलाई बोलाउँछौँ, ब्राह्मणले मन्त्र पढेर ती ढोकामा उभिरहेका पितृहरूलाई भित्र आमन्त्रण गर्छन् र गुरुको साथमा ती पितृहरू बस्छन् र गुरुको भोजन सँगसँगै उनीहरूले पनि भोजन लिन्छन्। उता श्राद्धमा गरिएका कर्महरू सबै हामीले समर्पण गरेका हुन्छौँ, तर उनीहरूको त्यो भोजन गुरुको साथमा हुन्छ। तस्मात् विप्रान, त्यही कारणले ब्राह्मणहरूलाई पितृन विद्या, पितृ नै सम्झिएर त्यतिखेर उनीहरूको स्वरूपमा उनीहरू आएर प्रवेश गरेका हुन्छन्। अनि पूजा गर्दाखेरि पितृ नै सम्झेर गर्नुपर्छ है त्यो दिन। ब्राह्मणै सह शासनन्ते, त्यसैले ब्राह्मणहरूका साथमा बसेर नै उनीहरूले भोजन गर्ने भएको हुनाले ब्राह्मण बिना पितृहरूको उपस्थित हुन सक्दैन, पितृहरू त्यहाँ आएर रहन सक्दैनन्। त्यसैले यदि हामीले गुरु प्राप्त गर्न सकेनौँ, श्राद्ध गर्ने अनुकूल दिन भएन, बिरामी भयौँ, अशक्त भएर विभिन्न कारणबाट हाम्रो श्राद्ध रोकिन गयो भने हंसे कन्यासु वर्षास्थे, जब त्यो सोह्र श्राद्ध लाग्दछ त्यतिखेर शुक्लको पञ्चमीसम्म, असोज शुक्ल पञ्चमीसम्म हामीलाई श्राद्ध गर्ने अवसर दिएको छ। त्यति गर्दा पनि हामी अशक्त गर्न सकेनौँ भने एउटा सागको मुठो राखेर भए पनि पितृलाई श्रद्धापूर्वक मैले आज यति मात्रै गर्न सकेँ है भनियो भने पनि श्राद्ध त हुन्छ नि। तर परिवेश ठिक छ, यो बेलामा चाहिँ अब जे भए पनि एउटा श्राद्ध गर्ने टन्टाबाट, यो झन्झटबाट उम्किने भयो भन्ने सोचले यदि हामीले श्राद्ध गरेनौँ भने त्यसको अपराध त सामान्य छैन। किनभने पितृहरू त हाम्रै शरीरमा छन्, पितृहरू आकाश पिण्डमा छन्। हामीले पढेका छौँ नि त, स्वर्गमा पनि पितृ छन्, मर्त्यमा पनि पितृ छन्, भूलोक, भुवरलोक, स्वर्गलोक सबै ठाउँमा छन्। हाम्रा विभिन्न अंशहरू अलग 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 ठाउँमा छन्। हामी यहाँ मात्रै छौँ भनेर हामी ढुक्क परिरहेका छौँ, किनकि त्यो विषयमा हामीले सोच्नै सकेका छैन, बुझ्नै सकेका छैन, भित्र प्रवेश गर्नै सकेका छैन। तपाईँ आफै विचार गर्नुहोस्, खाटमा सुत्या बेलामा सपनामा कहाँ हिँड्दै हुन्छौँ, सपनामा हिँडेको बेलामा फेरि अर्का चिन्तनहरू कतिहरू आउँछन्, कहाँ कहाँ आउँछन्, अनि हामी कति छौँ कति छौँ। र ती सबैको पुष्टि, यो शरीरको पुष्टि होइन, सबै कुराका लागि हामीले श्राद्ध गर्ने हो। त्यसैले यदि श्राद्ध हामीले एउटा रामायणको समयमा रामको श्राद्ध गर्न, रामले दशरथको श्राद्ध गर्न लाग्दाखेरि उहाँ चाहिँ जङ्गलतिर जानुभएको थियो विभिन्न चिजहरू लिनका लागि। दशरथ आफ्नो तिथिमा आइपुग्नुभयो, किनभने तिथिभन्दा केही समय अगाडि नै पितृहरू आइपुग्छन्। तर तिथि गएपछि पितृहरूले जान कर लाग्छ कि एकोदिष्ट श्राद्धमा महालयमा चाहिँ मङ्सिरसम्म विभिन्न बहानाले श्राद्ध भएको छैन भने उनीहरू घुम्छन्, घर अगाडि बस्छन्, परतिर बस्छन्, कता बस्छन्, आउँछन्, जाँदैन त। जाने बेलामा दशरथले अब मेरो तिथि गयो, त्यहाँभन्दा उता मैले बस्न मिल्दैन, म जान्छु भनेपछि सीताले भने म के दिन सक्छु भनेपछि तिमी तिम्रो हातले जे देऊ, छोरोको अभावमा बुहारीले गर्दा हुन्छ, जे दिन्छौ नि त भनेपछि यसो हेरिन्, आफ्नो अगाडि बालुवा भेटिन् र त्यही बालुवा उठाएर हातमा राखिदिएर गइन्। र ईश्वरलाई सम्झेर स्मरण गरेर दिएपछि त्यो बालुवा पनि पवित्र चिज बन्छ, खान योग्य बन्यो दशरथलाई।
त्यस्ता प्रसङ्गहरू हामीसँग छन्। श्रद्धापूर्वक जलदान त हामीले 16 दिन नै गर्नुपर्ने हो, तर अब सबै अब गुरुको अभावमा हामीले त आफ्नो तरिकाबाट त सोच्दै सोचेनौँ, अलिअलि आफूले गर्न सक्ने कुरा पनि हामी गर्दैनौँ, कतिपयलाई त आफ्नो गायत्री नै आउँदैन। त्यस्तो एउटा चाहिँ नि कठिन परिवेशमा हामी उभिएका छौँ। अनि हामीले धर्म, संस्कार र संस्कृति कसरी बचाउन सक्छौँ? झन् अहिले कोरोनाले यस्तो समस्या पार्यो, त्यसमा पनि हाम्रा संस्कार र संस्कृतिहरूलाई राज्य स्तरबाट पनि सुरक्षा नभएको अवस्थामा अब हरेक व्यक्तिले आफूले आफ्ना संस्कार र संस्कृति बचाउने बेला भएको छ। श्राद्धलाई सामान्य कुरा नमानिकन लिएर जानुपर्छ है भन्ने एउटा चाहिँ नि चिन्तन आजको प्रसङ्गमा पस्कन मन लाग्यो र आउँदो प्रसङ्गमा म अरू कुराहरू थप गर्दै लान्छु। यहाँहरूको जीवन सुखमय होस्, संस्कार र संस्कृतिले हृदयमा बास गरोस्, त्यहाँ मात्रै जीवन छ भन्ने शब्दावली सहित असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। ओम सुशान्तिर्भवतु।